काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद मैनालीको इजलासबाट बिहिबार साँझ कमेडियन अपूर्व क्षितिज सिंहलाई 2.5 लाख धरोटीमा रिहा गरेको छ। उनीसँग कान्तिपुरका घनश्याम खड्काले गरेको कुराकानी यस प्रकार रहेको छ। हिरासतमा हुँदा मनमा के कुरा खेल्यो? भित्र लिमिटेड इन्फर्मेसन मात्र आउँदो रहेछ, बाहिर के चलिराखेको छ थाहा हुँदैन। बाहिर जहिले पनि जाहेरी दिनेहरूको 150 को भिड लाग्ने, पुलिस आएर बाहिर भिड छ, तिमीलाई खतरा छ, भित्र सुरक्षित छौ भन्थे। आफन्त आएर पनि त्यही भन्थे। बाहिर निक्लेपछि मार्छन् कि क्या हो भन्ने डर लाग्दो रहेछ। सोच्दा सोच्दा एउटा बिन्दुमा पुगेपछि त्यो डर पनि हराउँदो रहेछ। खोजेरै मारेछन् भने मरिदिउला, मैले गर्न सक्ने केही छैन जस्तो लाग्यो। मैले त माफी पनि मागिसकेँ, भिडियो पनि डिलिट गरिसकेँ, यहाँभन्दा मैले गर्न सक्ने केही छैन। विपक्षका वकिलहरूले के भने? कन्टेन्टलाई हेर्ने नजर हुन्छ। मैले ग्लासमा पानी हालेर दिएँ भने तपाईँले पानी छ भन्नुहुन्छ, कसैले पानी छ कसैले हावा छ भन्ला। जुन रूपमा मैले सेटअप र पन्चलाइनलाई एडजस्ट गर्न खोजेको हो त्यसमा राम्रो कुरा पनि भनिएको छ र त्यसका लागि अलिकति सटारिकल पनि छ। कमेडी भनेकै सटारिकल हुन्छ। मैले भनिरहेको छु मलाई नेवारी खाना मनपर्छ, त्यो लाइनमा इग्नोर गरेर विपक्षी वकिलहरूले नेवारी खानेकुरालाई राक्षसको नाम दियो, नेवार केटीहरूले गाँजा खान्छन् भनियो भन्ने तर्क गर्नुभयो। मैले त्यसो भनेकै होइन। कमेडीमा मैले मलाई नेवार केटीले जी छन्ट मनिनिया भनी भनेको छु। जी भनेको स्ल्याङ कोडमा गाँजा भनिन्छ। मैले सुन्दा जी छन्टलाई जी छन्त अर्थात् गाँजा छ भन्ने सुनेपछि पो थाहा भयो उसले I love you भनेकी रहेछ भनेको छु मैले कमेडीमा। विपक्षी वकिलहरूको जोकको ब्रेकडाउनमा गएर त्यसलाई मिसइन्टरप्रेट गरेर बहस गरे। तपाईँका विपक्षमा आज कतिजनाले बहस गरे? सरकारी वकिलमा एकजना र अरू निवेदकहरूबाट 5 जना जतिले बहस गर्नुभयो। सबैले एउटै कुरा धेरै पटक दोहोऱ्याइ तेह्राइ लामो समय बोल्नुभयो। उहाँहरूको कुरा सुन्दा धेरै नै रिसाउनु भएको भन्ने लाग्यो, तर वकिलहरू जति नै समुदायमा कोही रिसाएको छ भन्ने मलाई लाग्दैन। समुदायमा केहीले बुझ्नु भएको छ र धेरै सपोर्ट पनि गर्नुभएको छ, केही रिसाउनु भएको छ। रिसाउनु भएको मान्छे पनि शान्त भइसक्नुभयो। भइगयो नि त, बिचरालाई एउटै कुरामा कति दुःख दिने भन्ने कुरामा एग्री गरिसक्नुभयो। वकिलहरू भने अझै रिसाइरहनु भएको छ। यो कुरालाई लम्ब्याएर यसैमा बहस गरेर त सोल्युसन आउँदैन। मैले माफी पनि मागिसकेँ सबैसँग। फौजदारी संहिताको जुन दफाहरूमा मुद्दा लागेको छ त्यो कानुन बने त यसअघि कसैलाई लागेको रहेनछ होइन? हो, यस्तो मुद्दा कहिले कसैलाई लागेको रहेनछ, त्यसैले कसैलाई पनि क्ल्यारिटी नै छैन, के गर्नुपर्ने हो भन्ने थाहा नै भएन। यसको नजिर पनि छैन। यो कुरालाई सिरियसली लिनुपर्ने हुन्छ। भोलि गएर यसमा मलाई कारबाही भयो भने इन्टरटेनमेन्ट सेक्टर बन्द गरे हुन्छ। यदि जाति, समुदाय र धर्मको कुरामा कला आउँछ, जस्तो कि पुलिसहरू ढिला आउँछ भनेर सिनेमामा कोही पीडितले भन्यो भने पुलिसले मुद्दा हाल्न पाउने भयो। नेताहरूलाई हरेक कुरामा व्यङ्ग्य गरिन्छ, उनीहरूले पनि मुद्दा हाले भने भोलि मलाई कारबाही भयो भनेर नजिर बन्छ। जेमा पनि मुद्दा हाल्न मिल्ने हुन्छ। अब त बोल्न पनि डर लाग्छ भन्नुभयो, साँच्चै डर लाग्छ? बोल्न मात्र होइन, अब त मलाई काठमाडौँमा बस्न पनि डर लाग्छ, तर म बस्छु। त्यस्तो के गर्लान् कि भन्ने डर छ। हो, डर छ। भित्र हिरासतमा बसेर त्यति एक्सेप्टेन्स चाहिँ भइसक्यो कि ठिक छ, जिन्दगीभर त डराएर हुँदैन, हरेकको एउटा पास्ट हुन्छ। म तराईको मान्छे, स्कुल पढ्दासम्म मलाई मधेसी भनेर हेपे, +2 पढ्न काठमाडौँ आएँ, कसरी प्रेजेन्ट हुने कसरी बोल्ने भन्ने लघुताभास भयो। गाउँको मान्छे सहर देखेपछि त्यसै तर्सिने नै भयो। यसरी 10 वर्षसम्म मैले स्कुलमा तोक खेपेँ, 2 वर्षसम्म काठमाडौँमा तोक खेपेँ, सिप पढ्न भारत गएपछि 6 वर्ष मलाई त्यहाँ नेपाली भनेर हेपे। आफ्नै देश फर्किन्छु, आफ्नै देशमा कमेडी गर्छु भन्दा आफ्नै देशका मान्छेले यस्तो गरे, उहाँहरूले जातीय द्वन्द्व गराउन खोज्यो भन्ने आरोप लगाइरहनु भएको छ। मलाई डर के लागिरहेको छ, कारवाही हुने फैसला आयो भने चाहिँ द्वन्द्व चर्किन्छ, भोलि एकले अर्कोलाई मुद्दा हाल्ने नजिर बस्छ, म कस्तो लफडामा परे यो। तपाईँको दिनचर्यामा अब बदलाव आउला? त्यस्तो आउँदैन होला। मलाई धेरैले सपोर्ट गर्नुभएको छ, साथीहरूले पनि साथ दिनुभएको छ। पहिले तपाईँ जस्तो हुनुहुन्थ्यो अब त्यस्तै रहनुहोला। म स्टेज चाहिँ छाड्दिनँ, अहिले नै त सक्दिनँ होला, तर पछि कमेडी गर्छु। तपाईँका शुभचिन्तक र चित्त दुखाउनेहरू दुवैलाई के भन्न चाहनुहुन्छ? मेरो समर्थनमा धेरै आउनुभयो, यसरी साथ दिनेहरू सबैलाई धन्यवाद। चित्त दुखाउनेहरूलाई म के भनौँ, मैले माफी मागेँ, भिडियो हटाएँ। मलाई घमण्ड भएको भए म त्यसो गर्दिनथेँ। यी कुरालाई बढाएर कहाँसम्म लैजाने? मैले के गरिदिनु पर्ने हो त अब? म मरिदिनु पर्ने हो कि? मैले कमेडी छोडिदिनु पर्ने हो कि? मैले छाडेर यो कुराको अन्त्य हुने हो कि? यसै गरी सबैलाई हँसाउन खोज्ने अपूर्वलाई राज्यले रुवायो भनेर अर्को टपिकमा रहेको यो समाचार यस प्रकार रहेको छ। जघन्य अपराधमा मुछिएका व्यक्तिले सत्ता र शक्तिको दुरुपयोग गरेर उन्मुक्ति पाइरहेका छन्, जसलाई कारवाही गर्न राज्य संयन्त्रले कुनै चासो दिएको छैन। तर आफ्नो गल्तीमा माफी मागिरहेका एक कमेडियनलाई भने प्रहरीले पटक पटक पक्राउ मात्रै गरेन, मुद्दा चलाएर दुःख दिने काम समेत गर्यो। लामो बहसपछि अन्तत काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद मैनालीको इजलासबाट बिहिबार साँझ कमेडियन अपूर्व क्षितिज सिंहलाई 2.5 लाख धरोटीमा रिहा गर्ने आदेश हुँदा घाम अस्ताइसकेको थियो। आदेश आउने बित्तिकै प्रहरीले अपूर्वको हातमा रहेको हतकडी खोलिदियो भने उनका आफन्त र शुभचिन्तक पैसा जोहो गर्न निस्के। उनका कानुन व्यवसायी अधिवक्ता शान्तिराम खतिवड़ाले हतार हतार अदालत प्रशासनबाट आदेशका एक प्रति निकाले र रिहाईको प्रक्रिया टुङ्गाए। लामो प्रक्रियापछि धरोटीमा छुटेका अपूर्वको मुहारमा भने हाँसो थिएन। इजलास बाहिरको एउटा कुनामा बसेका उनका आँखा आँसुले भिजेका थिए। बोली कम्पन, आफ्नो कमेडीलाई गलत बुझिएकोमा र भिडियो डिलिट गरेर माफी मागिसकेको अवस्थामा राज्यले गरेको क्रूर व्यवहारका कारण उनको मन कुडिएको छ। भन्छन्, मलाई यो सहर असुरक्षित लाग्न थालेको छ, तर यहीँ बस्छु। बोल्न डर लाग्न थालेको छ, तर पनि हिम्मत हारेको छैन। कुनै दिन कमेडी फेरि पनि गर्नेछु। हतकडीसहित अदालत ल्याइएका अपूर्वको पक्षमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पनि बहस गरेका थिए। उनको विपक्षमा सहायक जिल्ला न्यायाधिवक्ता भक्ति उपाध्याय र जायरवाला 102 जना अभियन्तातर्फबाट अधिवक्ताहरू जुजुकाजी महर्जन, नरेश श्रेष्ठ, युद्धमान महर्जन, सुनिल महर्जन र राजु साक्षीले बहस गरेका थिए। अपूर्वबाट नेवारी परम्पराको अपमान भएको र जातीय सद्भावमा खलबल पुगेको भन्दै उनलाई हदैसम्म कारवाही हुनुपर्ने र थुनामै राखेर मुद्दाको प्रक्रिया अघि बढाइनुपर्ने अडान उनीहरूले पटक पटक राखेका छन्। माफी मागिसकेपछि पनि सामान्य कमेडी गरे बापत मुद्दा चलाउनु आफैमा अशोभनीय हुँदाहुँदै थुनामा राखेर बहस गर्न त झनै नहुने भन्दै उनका अधिवक्ताद्वय खतिवडा र त्रिपाठीले अपूर्वलाई सामान्य तारिकमा छाड्नुपर्ने जिकिर गरेका थिए। न्यायाधीश मैनालीले तत्काल प्राप्त प्रमाणका आधारमा प्रतिवादी अपूर्व क्षितिज निर्दोष भन्न नमिल्ने भए तापनि पछि ठहरे बमोजिम हुने गरी भन्दै 2,05,000 धरौटीमा हिरासतबाट मुक्त गर्ने निर्णय सुनाए। कसुरै प्रमाणित भए पनि 1 लाख मात्रै दण्ड तिर्नुपर्ने मुद्दामा अदालतले 2.5 लाख धरौटी माग गर्न अनुदार व्यवहार भएको उनका अधिवक्ता खतिवडाको टिप्पणी छ। हुन त धरौटी कति लिने भन्ने अदालतको तजबिजी अधिकार हो, उनले भने, तैपनि यस्तो अधिकार केही न केही आधार त हुनैपर्छ। सामान्यतया यस्तो मुद्दामा 20 देखि 25 हजार धरौटी लिन्छ, यो त अलि चर्कै नै भयो। अपूर्वमाथि भएको समग्र कारवाही लोकतन्त्रका लागि सुहाउँदो नभएको धेरैको विश्लेषण छ। अपूर्व क्षितिजले आफ्नो क्यारिकेचरबाट अरूलाई परेको आघातबारे क्षमा याचना गरिसकेका थिए। प्रहरीले मुद्दा नचलाएको हुन्थ्यो भन्थ्यो। प्रहरीले मुद्दा नचलाएको भए हुन्थ्यो। अधिकारवादी मल्ल के सुन्दर भन्छन्, सरकारी वकिलको कार्यालयले पनि यो विषय मुद्दामा नलगी किनारा लगाउन सक्थ्यो, तर त्यसो किन भएन मैले बुझ्न सकेको छैन। मिलाउनु भन्दा मुद्दामै लैजानु पर्ने गरी जोडबल भएको अपूर्वको मामिलाले कसैलाई हित नगर्ने उनी ठान्छन्। नेपाल प्रहरीका प्रवक्ता टेकप्रसाद राई जाहेरीका आधारमा अपूर्वमाथि अनुसन्धान भएको बताउँछन्। अपूर्वलाई मुद्दा चलाउनु पर्ने भन्ने प्रहरीको जोडबल र कुनै इन्ट्रेस्ट होइन। उनी भन्छन्, रिहा भइसकेका उनलाई हामीले सरकारी वकिलबाट आएको कानुनी सल्लाह बमोजिम पक्राउ गरेर अनुसन्धान प्रतिवेदन बुझाएका हौँ। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सहन्यायाधिवक्ता सञ्जीराज रेग्मी भने अपूर्वमाथि भएको अनुसन्धान विधिसम्मत भएको जिकिर गर्छन्। अदालतले धरोटीमा छाडियो भनेपछि अपूर्वमाथि लागेको आरोपमा मुद्दा दायर गरेको विषयलाई गलत भन्न त मिलेन नि। उनले भने, अब आरोपी दोषी वा निर्दोष भन्ने कुरा न्यायिक निरूपणमा गइसकेकाले यस विषयमा बहस गर्नु उपयुक्त देखिँदैन। यद्यपि प्रहरीले पेश गरेको अनुसन्धान प्रतिवेदन मुद्दामा लैजाने नलैजाने भन्ने कुरा अभियोजनाकर्ताले फाइल केसको मेरिटमा सूक्ष्म अध्ययन गरेर मात्रै तथ्य प्रमाण र आधार खुलाएर विवेक प्रयोग गर्नुपर्ने बताएका छन्। त्यसपछि सरकारी वकिलमा कमी कमजोरी पनि रहेको कतिपयमाथि कारवाही पनि भएको उनले बताए। जघन्य अपराधमा मुछिएका व्यक्तिले सत्ता र शक्तिको दुरुपयोग गरेर उन्मुक्त पाइरहेका अनेकौं दृष्टान्त छन्, जसलाई कारवाही गर्न राज्य संयन्त्रले कुनै चासो दिइरहेको छैन। तर आम नागरिकमाथि भने प्रहरी प्रशासन र अदालत समेत अनुदार व्यवहार बरोबर हुने गरेको र अपूर्वको मुद्दा त्यसैका एक उदाहरण भएको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको विश्लेषण छ। अपूर्वलाई प्रहरीले नै मुद्दा चलाउन हुन्न थियो, उनलाई हिरासतमा राख्ने केस नै होइन यो। त्यसमाथि सरकारी वकिलको कार्यालयले यस्तो बेतुकको मुद्दा डिसमिस गरिदिन सक्थ्यो। उनी भन्छन्, अदालतले चाहेको भए आजै मुद्दा खारेज गरिदिन सक्ने अवस्था थियो, तर उल्टै चर्को धरौटी तिराउने आदेश भयो। कसो जेल चाहिँ हालिएन, यो त अति भयो।
फौजदारी न्यायमा अनुसन्धान गर्ने महत्त्वपूर्ण जिम्मेवारी पाएको प्रहरी तथा अभियोजन र वकालत गर्ने निर्णय सरकारी वकिलको कार्यालयले प्रभावकारी भूमिका निर्वाह नगरे निर्दोषलाई मुद्दा चल्ने अवस्था आउन सक्छ भने व्यक्ति हत्यादेखि अपहरण, भ्रष्टाचार, ज्यान मार्ने उद्योग, ज्यान मार्ने धम्की जस्ता थुप्रै अपराधका आरोपित कारबाहीको दायरामै नआउन सक्छन्। प्रहरी र सरकारी वकिलको कार्यालयको अनुचित भूमिकाका कारण सजाय पाउनुपर्ने धेरैले उन्मुक्ति पाएका छन्। केही सरकारी वकिलहरूले उन्मुक्ति दिएका उदाहरणहरू यस प्रकार रहेका छन्, जसलाई प्रहरी र सरकारी वकिलले उन्मुक्ति दिए। 2072 असोजमा संविधान जारी भएको विरोधमा तराई मधेसमा चर्केको आन्दोलनमा प्रदर्शनकारीबाट सशस्त्र प्रहरी असै थमन विक मारिए। हत्या आरोप लागेका लक्ष्मी महतोलाई प्रहरीले पक्राउ गरेन, उल्टै फरार रहेकै अवस्थामा एमालेबाट उनी महोत्तरी 1मा प्रतिनिधि सभा सदस्य उम्मेद्वार बनेका छन्। स्थानीय तह निर्वाचनमा मतदान भइरहेको बेला 2079 साल वैशाख 30मा काङ्ग्रेस कार्यकर्तामाथि आक्रमण गरेपछि एमाले जिल्ला नेता डिबी तामाङ भनिने युद्धविक्रम तामाङ फरार भए। फरार रहेकै अवस्थामा तामाङसहित 6 जना विरुद्ध जिल्ला अदालत सिन्धुपाल्चोकमा मुद्दा दर्ता भयो। असोज 23मा सिन्धुपाल्चोक 1मा उनले वारेस मार्फत मनोनयन दर्ता गरेका छन्। प्रहरीले ज्यान मार्ने उद्योगका आरोपी तामाङलाई अझै पक्राउ गरेको छैन। 2067 साल असार 12मा विश्व हिन्दू युवा सङ्घका अध्यक्ष काशी तिवारीको हत्या आरोप लागेका पूर्वमन्त्री तथा माओवादीका तत्कालीन नेता प्रभु शाह सहितलाई प्रतिवादी बनाएर मुद्दा चलाउन प्रसा प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय प्रतिवेदन बुझाए पनि सत्ता र शक्तिको आडमा उनीमाथि मुद्दा चलाइएन। त्यसबेला प्रधानमन्त्री बाबुराम भट्टराई र महान्यायाधिवक्ता मुक्ति प्रधान थिए। भट्टराई र प्रधानको दबावमा शाहमाथि मुद्दा नचलेको त्यसबेलाका प्रसा प्रहरी प्रमुख रमेश खरेलले सार्वजनिक रूपमा बताए। 2064 चैत 27मा रौतहटको राजपुर बम विस्फोट र इटाभट्टामा जिउँदै मान्छे जलाएको अभियोग लागेका काङ्ग्रेस नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम 12 वर्षसम्म अनुसन्धानको दायरामै आएनन्। प्रहरीले आलममाथि लागेको आरोपमा अनुसन्धान गर्नु त कता हो कता, त्यसपछि पटक पटक सांसद र मन्त्री भए। ज्यान मुद्दाका आरोपित आलमलाई प्रहरीले देखेको नदेखे गरिरह्यो। मुद्दा नचलाएको भन्दै पीडितका तर्फबाट परेको रिट सर्वोच्च अदालतले आरोपितमाथि अनुसन्धान गर्न आदेश दिएपछि मात्रै प्रहरीले 12 वर्षपछि आलमलाई 2076 असोज 26मा रौतहटको इन्द्रिस गेटबाट पक्राउ गरेको थियो। माओवादी र तत्कालीन मधेस जनअधिकार फोरमबीच रौतहटको गौरुमा 2063 चैत 7मा भएको झडपमा 27 जना माओवादी कार्यकर्ता मारिए। त्यस घटनामा अहिले पनि गौर नरसंहारको रूपमा लिइन्छ, जुन घटना हाल जनता र समाजवादी पार्टीको अध्यक्ष रहेका तत्कालीन फोरमका संयोजक उपेन्द्र यादवको योजनामा घटाइएको आरोप छ। 2078 माघ 5मा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवको कार्यक्रममा जनमत पार्टीले अवरोध गर्न खोजेपछि यादवले 1.5 दशक अघिको गौर घटना दोहोऱ्याउने धम्की दिइन्। अङ्गरक्षक र झन्डावाल गाडीमा पुगेकी मन्त्रीले कसैलाई ज्यान मार्ने धम्की दिँदा पनि प्रहरी मूक दर्शक बन्यो। मन्त्रीको उक्त अभिव्यक्तिमाथि प्रहरी आफैले जारीकर्ता बनेर मुद्दा चलाउन सक्थ्यो, तर प्रहरीले त्यो हिम्मत जुटाएन। गृह मन्त्रालयद्वारा गठित सरकारी छानबिन समितिले बाँकेको निर्मला कुर्मीको हत्या, अपहरण तथा उनको सम्पत्ति हिनामिना प्रकरणमा मुछिएका काङ्ग्रेस नेता तथा पूर्व सांसद बादशाह कुर्मीसहित 8 जना विरुद्ध अनुसन्धान गर्न सिफारिस गर्यो। समितिको प्रतिवेदन गृह मन्त्रालयले कार्यान्वयनका लागि बाँके जिल्ला प्रहरी काठमाडौँमा पठाइदियो। प्रहरीले भने आरोपित कुर्मीलाई सामान्य हाजिरी जमानतमा रिहा गर्यो। त्यसैकै आडमा कुर्मीलाई काङ्ग्रेसले बाँके 3-2 मा उम्मेद्वार बनायो। प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले करिब 3 वर्ष लगाएर तयार पारेको बालुवाटार स्थित ललिता निवासको जग्गा हिनामिना सम्बन्धी अनुसन्धान प्रतिवेदन 2078 26मा काठमाडौँ सरकारी वकिलको कार्यालयमा पेश गरियो। पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छीदार सहितको सत्ता र शक्तिमा रहेका आरोपितलाई कृत्यमा मुद्दा चलाउनुको साटो सरकारी वकिल कार्यालयले 90 वर्षअघिका तथ्य र प्रमाणसहित अनुसन्धान अपुरो रहेको बहानामा प्रतिवेदन सीआईबीमै फर्काइदियो। मुद्दा नचलाई सीआईबीमै प्रतिवेदन फिर्ता गर्नुमा महान्यायाधिवक्ता खम्बबहादुर खातीको विशेष चासो र रुचि तथा निर्देशनमा जिल्ला सरकारी वकिलको फाइल फिर्ता गरिदिएको आरोप लागेको थियो। यो मुद्दा अदालतमा दायर गरिएको भए सत्ता र प्रतिपक्षका नेता बहालवाला तथा पूर्व कर्मचारी, व्यापारी, बिचौलिया लगायत सत्ता र शक्तिसँग पहुँच राख्ने सयौं आरोपित कानुनको कठघरामा आउने थियो। सरकारी वकिलकै कारण मुद्दा दर्ता नहुँदा अहिले ललिता निवासको जग्गा फिर्ता हुने मुद्दाको अनुसन्धान सीआईबीमा व्यवहारिसे छ। त्यसैगरी 2079 वैशाख 11मा ललितपुर सरकारी वकिल कार्यालयले नाबालिग किशोरी आफ्नै संरक्षणकर्ताबाट बलात्कृत भएको कसुरमा अदालतमा मुद्दा दर्ता गर्यो। 13 वर्षीय किशोरी बलात्कारको आरोपमा सत्ता र शक्तिको निकट रहेका एक पुरुष पक्राउ परेका थिए। बलात्कार जस्तो जघन्य अपराधमा संलग्नलाई तथ्य र प्रमाण बलियो बनाएर कारवाही तथा पीडितलाई न्याय दिलाउनु सरकारको दायित्व हो। त्यही अनुसार सरकारी वकिलको कार्यालयले मुद्दा अदालतमा दायर गरेको थियो। मुद्दा अदालतमा पुग्न नदिन र पुगे पनि कमजोर बनाउन त्यही बेला चलखेल भएको थियो। सरकारी वकिल सङ्गीतका सरकारी वकिल सङ्गीता थोकरले दबाब इन्कार गर्दै मुद्दा अदालतसम्म पुर्याएकी थिइन्। अदालतमा मुद्दाको बहस चलिरहेको बेला महान्यायाधिवक्ता खम्बबहादुर खातीले थोकरलाई हेटौडा सरुवा गरिदिए। आफ्नो सरुवा मुद्दा कमजोर बनाउन दिएको आदेश नमान्दा आएको उनले सार्वजनिक रूपमा बताएकी थिइन्। नेपाल प्रहरीका पूर्व महानिरीक्षक सर्वेन्द्र खनाल, पूर्व मन्त्रीद्वय महेश बस्नेत र कृष्ण कुमार किसान श्रेष्ठमाथि 2077 जेठमा जनता समाजवादी पार्टीका सांसद सुरेन्द्र यादवको अपहरण गरेको आरोप लाग्यो। जसपा विभाजनको योजनासहित सांसद यादवलाई मधेसबाट उठाएर रातारात काठमाडौँ ल्याएको भन्दै खनालसहित तिनैजना विरुद्ध काठमाडौँ प्रहरीमा अपहरण तथा शरीरबन्धकमा जारी पर्यो। सुरुमा प्रहरीले जारी लिनै मानेन, पछि जारी लिए पनि सूक्ष्म अनुसन्धान नगरी प्रहरीले आरोपितलाई उन्मुक्ति दियो। सांसद अपहरणका तीन आरोपितमध्ये खनाल र बस्नेत एमालेबाट क्रमशः काठमाडौँ 6 र भक्तपुर 2 तथा श्रेष्ठ एकीकृत समाजवादीबाट 12-4 मा प्रतिनिधि सभा सदस्यमा प्रत्याशित छन्।